सगरमाथाको बारेमा एउटा कुरा भन्न मन लाग्यो। सगरमाथा गुगलमा सर्च गरेर हेर्नुहोस्, नेपालमा देखिँदैन, चाइनामा देखिन्छ।
चाइनाको एउटा न्युज पेपरले
तिब्बतको हो, चाइनाको हो।
तिब्बततिरको यो सगरमाथा यताउति भनेर लेख्यो, हाम्रो सगरमाथा मिचेर खाइदियो। रोइलो कराछन् नेपाली, हामी सबै रोइलो, फ्याक्ट थाहा छैन हामीलाई है। एउटा कुरा भन्छु, नेपाल र इन्डियाको बोर्डर धेरै खोलाले निर्धारण गरेको छ, तराई छ नि होइन जुन चाहिँ। त्यस्तै नेपाल र चाइनाको बोर्डर के हो त? माउन्टेन रेन्ज हो। अब माउन्टेन यसरी यस्तो ठाडो त हुँदैन होइन, माउन्टेन यस्तो हुन्छ यस्तो हुन्छ है। अब माउन्टेन रेन्जले दुईटा देशको सिमाना भनिसकेपछि के यस्तो गरेर यहाँ यता पिनसम्म नेपालकै होला त? सगरमाथा यस्तो यस्तो गरेर अनि यस्तो ठाडो त छैन होला, यहाँ पुगेपछि त सिधा त होइन होला। यतिसम्म चाहिँ छड्के, यहाँ पुरै यहाँदेखि सगरमाथा सुरु गरेर यहाँ चुचुरो छ भने यहाँबाट चाहिँ सिधा छ त, यता पनि यस्तै गएको। त्यो उता यस्तै गएको चाहिँ त्यो चाहिँ नेपालकै हो। हामी त्यही कुरा कन्फ्युजनमा छौँ कि लिम्बू भाषा भनौँ, तिब्बती भाषा भनौँ, शेर्पा भाषा भनौँ, के भनौँ, पहाडतिरको जे चल्छ भाषा, त्यो भाषामा सगरमाथाको नाम अर्कै छ कि अझै तिब्बतीहरूको अर्कै छ, नेपालको यो दस थरीको दस थरी भाषामा अर्कै छ। र नेपालीहरूले चाहिँ सगरमाथा भने पनि यो ब्रिटिसले माउन्ट एभरेस्ट नाम राखिदियो, इन्डियनले समथिङ कसले राखिदियो नि, त्यही आधारमा हाम्रो चलिरहेको छ। तर नाम जसुकैले राखिदियोस्, यसको काम हाम्रो यो दुईटा यसरी बोर्डर हो, माउन्टेन रेन्ज चाहिँ बोर्डर हो। बोर्डर भइसकेपछि उता पनि पर्छ यता नि पर्छ, दुइटैकै हो। सगरमाथा मान्छे किन माउन्ट एभरेस्ट चाहिँ किन नेपालतिरबाट चढ्छ बढी? तिब्बतको थियो कि पहिला, नेपालको सिमाना तिब्बतसित थियो, चाइनासित थिएन। चाइनाले पछि तिब्बतलाई कब्जा गरे हो है। कब्जा गरिसकेपछि त्यो कब्जाको माहौल थियो र उता युद्धको माहौल, त्यता साइडबाट चढ्थेनन् कि मान्छे। चाइना कम्युनिस्ट शासन त्यता वर्ल्डलाई खुलिसकेको थिएन, त्यही भएर पछि बिस्तारै वर्ल्डलाई खुल्यो। अनि उता साइडबाट पनि चढाइ हुन्छ, नहुने होइन, तर उताभन्दा यताको बाटो सजिलो हो होइन। तेन्जिङ नोर्गे शेर्पा, सर एडमन्ड हिलारी को को बजियाहरू यताबाट चढे होइन। त्यो चढाइ त तेन्जिङ नोर्गे शेर्पा हो, त्यो अर्को बजिया चाहिँ आफ्नो नाम लिएर सुई सुई आयो होइन। जस नेपाली नै हो, शेर्पा नै हो पहिलो चढाइ, अरू चाहिँ उनीहरूसितको हातमा मात्रै पछि पछि आएर अनि त्यही पनि म फर्स्ट म फर्स्ट म फर्स्ट भन्ने हुन्। नेपालीलाई बुद्धि नभएर हो के थाहा त नि होला त नि यही ल हाम्रो फाइदा उठाएको मात्रै हो कि नेपालीको। त्यस्तै हो कि यो अहिले सगरमाथा चाहिँ हाम्रो होइन, चाइनाको हो भनेर जति फेसबुकमा यो गुगलमा देखियो यस्तो, गुगलले यस्तो भन्यो, चाइनाले मिच्यो, चाइनाले मिच्यो, चाइनाले गुगलमा यस्तो देखायो भन्नु जति ढन्डोरी पिटिरहेछन् नि, ती सबै बेवकुफ हुन् कि, बेवकुफ। हेर्नुहोस् चाइनाले के के गर्यो भनेर देखाछन् भने मान्छेले यस्तो यस्तो भने भनेर फेसबुकमा कति आएछ है। मान्छेले यो कुरा बुझ्न जरुरी छ, फेसबुक चाइनामा ब्यान छ, चाइनामा यो फेसबुकमा लेखेर देख्नेवाला छैनन्। अर्को कुरो गुगलै ब्यान छ, गुगल म्यापमा यता देखाओस् कि उता देखाओस्, चाइनालाई के मतलब, चाइनालाई मतलबै छैन। युट्युब ब्यान छ, हामी युट्युबमा यसको बारेमा कुरा गरेर उसलाई मतलबै छैन। चाइनाले आफ्नो बनाउन चाह्यो भने कब्जा गर्न सक्दैन होला। इन्डिया र चाइना त त्यत्रो सिमानामा लडिरहेको हुन्छन् भने यो त नेपालको यो सगरमाथा उसले ठुलकुरी कब्जा गर्न चाहे त ठुलकुरी होइन नि। न हाम्रो सेना छ त्यता, न केही छ, बरु त्यसको उतापट्टि साइडतिर चाइनिज साइडमा बरु सेना छ। चाइनाको तिरबाट पनि चढाइ भइरहेको छ। चाइनाले माउन्ट एभरेस्ट भन्दैन, उनीहरूले आफ्नै नाम युज गर्छ, चढाइ हुन्छ त्यो साइडबाट नि, चढ्न पाइन्छ। सायद हाम्रो र उताको कस्ट कताको सस्तो छ त्यो चाहिँ मलाई राम्ररी थाहा भएन। त्यस उताको गाह्रो छ बाटो भन्छन् र यताबाट जान्छन् है, चाइनातिरबाट भन्दा नेपालतिरबाट जान खोज्छन्। यति हुँदा हुँदै पनि हामी चाहिँ हाम्रै हो, हाम्रै हो, चाइनाले मिच्यो, चाइनाले खायो। यही बेला अहिले यही समय जब लिपुलेकको कुरा उठिरहेछ फेसबुकमा त बढी उठेछ त, हामीले यो कुरा कहाँबाट थाहा पाइरहेछौँ? फेसबुकबाटै त हो, युट्युबबाटै हो। यही बेला सगरमाथा चाइनाले मिच्यो अरे भने जस्तो कुरा फेसबुकमै युट्युबमै किन आइरहेछ त? हामीलाई डाइभर्ट गर्दैछ कि। युएस इन्डिया यहाँ छन् नि त अहिले त होइन, एमसिसी नेपालमा ल्याउन खोजिरहेछ, इन्डियाले त्यहाँ पेलिरहेछ, इन्डिया र युएस र इन्डिया दुइटा मिलेर चाइनालाई पेल्नु छ नि त, दुईवटा पार्टनर मिलेर चाइनालाई पेल्नु छ भनेपछि त नेपाल इन्डियासित रिसाएको त उनीहरूलाई पच्दैन, उनीहरूलाई त नेपाल चाइनासित रिसाओस् भन्ने चाहिएको त त्यो हो नि त। त्यसको लागि जे गर्न पनि तयार। अहिले गुगल म्यापले उता देखाइदियोस्, पहिला बिचमा देखाउँथ्यो, जे होस् टुप्पो कता पर्छ भन्ने कुरो फिक्स छैन कि। सगरमाथाको हेड चुच्चो, किनभने सगरमाथा दुईतिरै हुन्छ, यसरी छ, कहाँ चुच्चो चाहिँ कुनतिर चाहिँ पर्छ भन्ने कुरा मलाई चाहिँ थाहा छैन है, गुगललाई थाहा होला, गुगलले उता देखाइदेखायो। चाइनालाई यो कुरो थाहा छैन, मतलबै छैन। तिब्बत साइडमा देखेको, तिब्बत अहिले त चाइनै भयो नि त होइन। हामी नेपाली चाहिँ यो कुरामा उहाँ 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 भएर लिपुलेक छोडेर यो कुरा गर्न थाल्यौँ। इन्डियाले खोजेकै त्यही होला। हामीलाई लिपुलेकको भन्दा बढी यही पोस्टहरू आइरहेछ फेसबुकमा। फेसबुकले पनि हामीलाई यही इन्फ्लुएन्स गर्न खोजिरहेछ कि लिपुलेकको कुरा नगरी जबरजस्ती न्युज फिडमा यही कुरा दिएको दिए दिएको दिए जतासुकैबाट दिएर हामीलाई माइन्ड डाइभर्ट गर्ने काम मात्रै गरिरहेछ, भएको केही होइन। सगरमाथा नेपालकै हो, नेपालकै हुन्छ, कसैले केही गर्दैन। तर उताको पनि हो, उताको हाम्रो जति चाहिँ होइन भन्न हाम्रै हो नि त कम्प्लिट, तर यतापट्टिको भाग त छ नि त, जुन चाहिँ यार तिब्बत साइडको भाग त त्यो पुरै हाम्रो हो भने त उतापट्टि बाग्राकोटलाई लिएर गएर त्यो पहाडको एन्डिङ कहाँ मान्ने त नि, त्यो भन्नुहोस् पहाडको एन्डिङ कहाँ मान्नुहुन्छ तपाईँ? पुरै यस्तो गएको ठाउँ अनि त्यसपछि यस्तो यस्तो सुरु भयो, पहाड पुरै चाहिने पुरै हाम्रो हो भन्न पऱ्यो कि त, त्यही मिल्दैन कि कुरो। उता पनि हल्का पर्छ, नपर्ने होइन। उनीहरूको एउटा न्युज मिडियामा अब चाइनिजहरू इङ्ग्लिसमा कति विक हुन्छन् तपाईँ आफै भन्नुहोस्। चाइनामा इङ्ग्लिस इच्छाले मन लाग्यो कसैले पढ्ने हो, त्यही नै आजकल। पहिला कसले पढ्छ, कसैले छैन। उनीहरू आफ्नै यति आत्मनिर्भर छ कि सबै आफ्नो गर्छ भनेपछि उनीहरूको इङ्ग्लिसमा लेख्ने त्यो जुन न्युजले लेख्यो भने नि त्यो चाइनामा बेस्ड होइन, हङकङमा भएको चाइनिज न्युज पेपर हो, हङकङमा भएको है, त्यो कम्पनी हङकङवाला हो। हङकङ चाइनासित रिसाइरहेछ त्यो पनि थाहा छ। हङकङ चाइनामा मिसिन खोजेको छैन। हङकङलाई पहिला युकेले क्याप्चर गरेको थियो, अनि छोड्नुभन्दा अगाडि त्यो इन्डियालाई क्याप्चर गरे जस्तो कि त्यस्तै हङकङ क्याप्चर थियो चाइनाबाट लुटेको थियो। अनि छोड्नुभन्दा अगाडि के साइन गर्यो भने 100 यति वर्ष कि 80 वर्ष कति समथिङ वर्ष चाहिँ यो हामीले जसरी चलायौँ त्यसरी नै चलाउनु पर्छ, तिमीहरूको कम्युनिस्ट पाराले चलाउनु पाउँदैनौ भने जस्तो साइन ट्रिटी गराएर बल्ल छोडेको थियो कि। त्यही भएर हङकङलाई चाइनाले आफ्नो इच्छाले अहिले दबाउन सकेको छैन, अझै त्यही दबाउने प्रयासमा छ। हङकङ त्यो कुरो माने छैन, चाइनासित मिसिन खोजेको छैन। अनि हङकङको न्युज एजेन्सी जुन चाहिँ फेसबुकमा इङ्ग्लिस लेखेर हाम्रो नेपाललाई चाइनाको तिब्बतको हो भनेर यही बेला सेयर गरेको छ। चाइनाले आफूले अफिसियल्ली भने हो, चाइना गभर्मेन्टले भने हो, होइन नि। जब कि इन्डियाको सेनाको हेडले के भन्यो, चाइनाको आदेशमा चाइनाले हरायो, नेपाल चाइनाको गुलाम हो, चाइनाले हरायो, त्यही भएर यो बुक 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 भएर लिपुलेकको कुरा गरे हो नि, लिपुलेक हाम्रो हो, यिनीहरू चाइनाले जे हरायो त्यही मान्ने अटेरी देश हुन् भनिसक्यो नेपाललाई, यो यिनीहरूलाई ठेगाना लाउनु पर्ने जस्तो देश हो भनेर इन्डियाको सेना हेडले हामीलाई पुरा चाइनाको गुलाम जस्तो भनिसक्यो। उनीहरू त्यो भन्छ अनि हामीलाई यहाँ पुरा इन्फ्लुएन्स गराउनलाई उल्टो पाल्टो दिइरहेछ। यो सब मेरो अब हो कि होइन के हो तपाईँ हेर्नलाई अब फ्याक्ट्स खोज्नुहोस् नखोज्नुहोस् मलाई मतलब भएन, मैले जाने बुझेको यति नै हो है। सगरमाथा हाम्रै हो, हाम्रै रहन्छ, माउन्ट एभरेस्ट भनेर संसारले चिनिसकेको छ। यो लुट्न मिल्दैन, लिपुलेक लुट्या जस्तो।
लिपुलेक न नेपालको नक्सामा छ, न केहीमा छ, न संसारलाई थाहा छ। संसारले पनि इन्डियाकै सोध्छ, इन्डियाकै म्यापमा छ। त्यो कुरामा बढी हामी फोकस हुनु पऱ्यो। माउन्ट एभरेस्ट लुट्न सक्ने चिज होइन कि अब पुरा होल वर्ल्डलाई थाहा छ। हामीलाई चिन देशलाई चिन्ने गोर्खाली सेना र माउन्ट एभरेस्टले त हो। यो चिज त संसारलाई थाहा छ, यो कसरी लुट्न सक्छ? यो मिल्दै मिल्दैन कि। यस्तो यो चिजमा हामी टेन्सन लिएर लिपुलेक छोडेर यो कुरामा आउने, इन्डियाले भूमि मिचेको कुरालाई छोडेर यो कुरातिर किन हामी डाइभर्ट भइरहेछौँ? डाइभर्ट हुन पनि कुरै छैन, यो टेन्सन लिन पनि कुरै छैन, केही हुनेवालै छैन। त्यो चाइनाले कुनै हालतमा लिन सक्दैन। पुरा नेपाल कब्जा नगरेसम्म त्यो सगरमाथा कब्जा गर्न सक्दैन कि। नेपालै पुरो कब्जा हुनुपर्छ। चाइनाले भन्दा पहिला इन्डियाले नेपाल पुरा कब्जा गर्ने बेला हुन लागिसक्यो। बरु भाग बाँडेर लिएला न आधा आधा, ल त आधा खा म आधा खा भनेर, तर गर्नै पर्छ। र चाइनालाई पेल्न खोजिरहेछन् कि चाइनालाई पुरा संसारले दबाउन खोजिरहेछ। यताबाट कम्युनिस्ट देशहरू र मुसल्टे देशहरू मात्रै चाइनाको सपोर्टमा होला सायद होइन। अब यता हाम्रो एसियातिरको साइड हेऱ्यौँ भने पाकिस्तान छ सपोर्टमा। हामी छिमेकी, हाम्रो छिमेकी चाइना भए पनि हामी न इन्डियातिर लोयल न चाइनातिर लोयल के। नेताहरू इन्डियातिर लोयल, जनताहरू चाइनातिर लोयल। जनता सबै इन्डियालाई धोती धोती धोती, हामी जनता सबै हेट गर्छौँ। नेताहरू फेरि हाम्रो महाराज हाम्रो महाराज हाम्रो महाराज इन्डियालाई। त्यही छ नि त प्रब्लम हाम्रो देशको। कतैतिर राम्ररी लोयल हुन नसकेको दुइटै देश साथी कि दुश्मन, साथी कि दुश्मन, एउटाले गुलाम सोध्छ अर्कोले साथी कि दुश्मन सोध्छ, कन्फ्युजनमा छ नि त। चाइना हाम्रो साथी भएको फाइदा हुन्छ कि दुश्मन भएको ऊ कन्फ्युजमा छ। इन्डियालाई त यिनीहरूलाई त नोकरै हो भन्ने जस्तो गर्छ। हामी आफू बुझ्नु पऱ्यो, के गर्नु पऱ्यो। अब मेरो आफ्नो पर्सनल थट्स यति नै हो। मैले चाइनाको यो हो भन्न खोजे होइन, हाम्रै हो, हाम्रै रहन्छ। तर यस्तो छ नि त, त्यही भएर अलिकति तिब्बत साइडतिर ढल्केको सगरमाथाको हिउँ पग्लेर जान्छ त्यता पनि अलिअलि अलिअलि हिमालको हिउँ खस्छ त्यता भन्न खोजे मात्रै हो। तिनीहरूको हुँदै होइन, उनीहरूको हुनेवाला पनि छैन, कुनै हालतमा पनि हुँदैन। देशको माया गर्नुहोस्, चाहिएको टपिकमा बोल्नुहोस् यार। अब मैले आफ्नो विचार व्यक्त गरेँ, अब गाली गरे गर्नुहोस्, जे गरे गर्नुहोस्। जय नेपाल। तपाईँहरू आफू पनि बुझ्ने नै हुनुहुन्छ। अब मान्छेलाई झुलाउन, इन्फ्लुएन्स गर्न धेरै सजिलो छ, झन् नेपालीलाई त। त्यही नेताले त यत्रो वर्ष झुलाएर राखेछन् देश भने जहाँ यो फेसबुक गुगल यिनीहरूले झुलाउनु ठुलो कुरो होइन कि हामीलाई। तपाईँको विचार? मलाई चाहिँ यो चाइनाको कुनै पनि खेल लाग्दैन है, सबै इन्डिया र अमेरिकाको खेल लाग्छ। जय नेपाल।